नमस्कार, म लक्ष्मण भट्टराई, यो बजारको बजार व्यवस्थापक। यो बजारलाई चाहिँ अहिले जुन बजारमा कृषि तरकारीबाटै बढी जोखिम छ कि भन्ने जुन बजारमा एउटा सूचना आइरहेछ, त्यसलाई पनि हामीले मध्यनजर गर्दै भोलिबाट 3 गतेबाट नयाँ तरकारीहरू आउन छिर्न नदिने र यो भइरहेको केही हरियो तरकारीहरूलाई पनि बिग्रिन नदिकन थोरै थोरै मात्रामा चाहिँ सप्लाई गर्न दिने गरी, नयाँ उपजलाई आउन नदिने गरी योजना बनाएका छौँ।
अब यसरी चाहिँ योजना बनाउँदा नयाँ थोरै थोरै सप्लाई कसरी हुन्छ?
त्यो चाहिँ भएको सामान मात्रै जुन छ त्यो जस्तो किसानले लिएर आउनु भएको छ पानबारा ठेङ्गाबारीबाट, उहाँहरूको सागलाई जस्तो थोरै वरिपरिका सप्लायरहरू जो वडाबाट सिफारिस गरेर लिएर आएका हुन्छन् तिनीहरूलाई भोलि रहन्जेलसम्म पाउँछन्, त्यस पछाडि पाउँदैन।
भनेपछि यो एक प्रकारले कृषि बजार बन्द जस्तै हो।
अब पर्ख र हेरको पोजिसन चाहिँ हो। अब यो महामारी जस्तो कृषि बजार एउटा चाहिँ केन्द्रबिन्दु यदि हुने हो कि भन्ने डरले हामी पनि पर्ख र हेर र पछाडि चाहिँ अर्को डिसिजन हुनुन्जेल केही दिनलाई बन्द जस्तै नै गर्ने योजनामा छौँ।
अब तपाईँ के भन्नुहुन्छ उपभोक्ताहरूलाई?
उपभोक्ताहरूलाई चाहिँ अब तपाईँहरू घरैमा एकदमै खाना आलु मात्रै भएर भए पनि बरु बसिदिनुहोस्, बजारमा अब क्राउडका लागि नआइदिनुहोस् र किसान, विशेष गरी किसान वर्ग जो पानमारा, ठेङ्गाबारी, सिद्धुवा, यता कप्तानगञ्जतिरबाट आउनुहुन्थ्यो, उहाँहरू किसानलाई पनि आफ्नो बाली बरु घरमै कसरी हुन्छ सम्भव भए म्यानेज गर्नुहोस्, नभए अब यो समय भनेको ज्यान जोगाउने हो र ज्यान जोगाउनुहोस्, त्यो बालीलाई बरु सरकारसँग पछि गएर राहत लिने अवसरमा अथवा त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ त्यतापट्टि जाउँ। र किसानहरूलाई विनम्र अनुरोध छ, तपाईँहरूको सामान बिग्रिने प्रति हामी पनि एकदम चिन्तित छौँ। केही समय चाहिँ बजारसँग समन्वय नगरी नल्याइदिन भन्न अनुरोध छ।